नेपालमा भएको बहुदलीय व्यवस्था, राजनैतिक व्यवस्था र प्रधानमन्त्री नियुक्ति सम्बन्धित व्यवस्थाबारे आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। प्रधानमन्त्री पदको लागि सत्ता गठबन्धन हुने, सत्ता टुक्रिने, दुई वा दुईभन्दा बढी पोलिटिकल पार्टीहरू एकापसमा मिल्ने र पछि उनीहरूबीच मनमुटाव हुनु नेपालमा कुनै नौलो घटना होइन। नेपालको संवैधानिक व्यवस्था हेर्दा यसको धारा 76 मा प्रधानमन्त्री र मन्त्रीपरिषदको गठनको प्रक्रियाको बारेमा लेखिएको छ, जस अन्तर्गत बहुमत प्राप्त गर्न सक्ने संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गरिन्छ। कुनै पनि दलले निर्वाचनमा बहुमत प्राप्त गर्छ भने त्यस्तो बहुमत प्राप्त गर्ने संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गरिन्छ। अब यो बहुमत प्राप्त गर्न सक्ने संसदीय दलको नेता वा मेजोरिटी सिट भनेको कति सिट हो त भनेर बुझ्नको लागि हामीले थोरै इलेक्सन प्रोसेसको बारेमा बुझ्नुपर्ने हुन्छ। त्यसैले अब हामी इलेक्सन प्रोसेसबारे बुझ्नेछौँ। नेपालको पार्लियामेन्टमा दुईटा हाउसेसहरू छन्। पहिलो भनेको अप्पर हाउस हो, जसलाई हामी राष्ट्रिय सभा भन्छौँ र अर्को भनेको लोअर हाउस हो, जसलाई हामी प्रतिनिधि सभा भन्छौँ। प्रधानमन्त्री हुनको लागि प्रतिनिधि सभाको सांसद हुनुपर्ने हुन्छ। त्यसैले हामी प्रतिनिधि सभाको इलेक्सन प्रोसेसबारे बुझ्नेछौँ। प्रतिनिधि सभामा जम्मा 275 जना सदस्य हुन्छन्, जसको 165 जना सदस्य एफपीटीपी अर्थात् फर्स्ट पास्ट the post, जसलाई नेपालीमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भनिन्छ र अर्को 110 जना सदस्यको लागि प्रोपोर्सनल रिप्रेजेन्टेसन अर्थात् समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुन्छन्। अघि भनिएको जस्तै 165 जना सदस्यको लागि पुरै नेपाललाई नै भौगोलिक र जनसङ्ख्याको आधारमा 165 वटा निर्वाचन क्षेत्र कायम गरी हरेक क्षेत्रबाट पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट निर्वाचित हुन्छन्। अब बाँकी 110 जना सदस्यको लागि नेपाललाई नै एउटा निर्वाचन क्षेत्रमा कायम गरिन्छ र भोटर्सहरूले पोलिटिकल पार्टिजहरूलाई भोट हाल्छन्। अब 275 कुल सिट सङ्ख्या मध्ये कुनै पनि पोलिटिकल पार्टीले 275 सिट सङ्ख्याको 50% भन्दा बढी अर्थात् 138 भोट जितेमा त्यस्तो पोलिटिकल पार्टीले धारा 76 को 1 बमोजिम एकलौटी सरकार बनाउँछ। तर कुनै पनि दलको स्पष्ट रूपमा बहुमत नभएको अवस्थामा दुई वा दुईभन्दा बढी पोलिटिकल पार्टीको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गरिन्छ। यसरी गठबन्धनबाट बनेको सरकारले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। यदि विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा राष्ट्रपतिबाट संसदमा सबैभन्दा बढी सदस्य भएको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गरिन्छ। अघिको प्रक्रिया जस्तै 30 दिनभित्र यसरी नियुक्त भएको प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिनुपर्ने हुन्छ। यदि प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा धारा 76(5) बमोजिम कुनै पनि सदस्यले विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिबाट त्यस्तो सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गरिन्छ। अन्तिममा छोटकरीमा भन्नुपर्दा यी निम्न अवस्थामा प्रधानमन्त्री नियुक्त गरिन्छ। 1 नम्बर, संसदमा सबैभन्दा बढी बहुमत प्राप्त गर्न सक्ने संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गरिन्छ। 2 नम्बर, कुनै पनि दलको स्पष्ट रूपमा बहुमत नभएको अवस्थामा दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गरिन्छ। 3 नम्बर, माथिको दुवै अवस्थामा प्रधानमन्त्री नियुक्त हुन नसकेको अवस्थामा संसदमा सबैभन्दा बढी सदस्य भएको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गरिन्छ। 4 नम्बर, माथिको कुनै पनि अवस्थामा प्रधानमन्त्री नियुक्त हुन नसकेको खण्डमा संसदमा कुनै पनि सदस्यले विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिबाट त्यस्तो सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गरिन्छ। यो सबै प्रक्रियाबाट पनि देशमा प्रधानमन्त्री नियुक्त हुन नसकेको अवस्थामा राष्ट्रपतिले धारा 76 को 7 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा संसदविघटन गर्नेछ र अर्को 6 महिनाभित्र निर्वाचन सम्पन्न हुने गरी मिति तोकिनेछ।
यसरी नेपालको संविधान 2072 अनुसार माथि भनिएका प्रक्रियाबाट देशमा प्रधानमन्त्री नियुक्त हुन्छ।